प्रशाेधित शिलाजित उद्योगको प्रोपाइटर जितेन्द्र बाबुसाई, ठुलीफेरी 3, दुनै डोल्पा। विशेष गरेर अहिले देशभरि चर्चामा डोल्पाको शिलाजित भनेपछि एकदमै नाम नै काफी भने जस्तै छ होइन। त्यसै भएर अनि मैले चाहिँ अब शिलाजितको र मेटेरियल डोल्पामा पाउँछ भने किन नखोल्ने त उद्योग भनेर चाहिँ मैले उद्योग खोलेँ। शिलाजित बनाउने चुलो छ, यो चुलोलाई यो किट दिएको छ होइन, यो एउटा कुनै पनि एउटा संस्थाले दिएको हो यो मलाई, यो फलामको किट। यो फलामको किटबाट कसरी हुन्छ भनेपछि यो माथि दाउरा बस्ने हो, त्यहाँभित्र पुवाल छ एउटा, यताबाट हावा जाने पुवाल छ। अनि यसले चाहिँ टेम्परेचर, तापक्रम, सही तापक्रम चाहिँ दिइरहने भयो कि यसले। आगो मर्या बेला घट्ने पनि भएन, आगो बल्या बेला बढ्ने पनि भएन। यो जो तातिन्छ त्यो तातिएको अनुसार यो आगो बल्ने भयो, एउटा यो भयो होइन। अनि अर्को चाहिँ यो टेम्परेचर, मैले चाहिँ यो टाइम टाइममा यो टेम्परेचर राखेर पकाउँछु। किन भन्दाखेरि टेम्परेचर एकदमै हाई भयो भने त क्वालिटी खाइदिन्छ शिलाजितको होइन। त्यही भएर यो टेम्परेचर राखेर बनाउँछु अहिले चाहिँ। पहिला चाहिँ अब बाहिर त्यस्तै त्यस्तै तरिकाले बनाइन्थ्यो, अब अहिले चाहिँ मैले यो पुरै यो हल बनाएर अब यसलाई चाहिँ यहाँ यो पकाउने अब व्यवस्था त सब भइसक्यो। शिलाजित यो आगोबाट पकाउने भनेको यसरी नै धाराहरू हो, कच्चा पदार्थ यता पनि छ उता कोठा छ।
यो तपाईँको शिलाजित होला होइन? यो कच्चा पदार्थ, यो र मेटेरियल।
यो शिलाजित र मेटेरियल भने यो
ए, यसलाई लिएर चाहिँ पकाएर उ गर्नुहुन्छ।
हो म्याम। यसलाई प्रोसेस पहिला यसलाई पगाल्नु पर्यो। यस्तो हो, यो जाजरकोटको दाइभाइहरूले काट्नुहुन्छ, उहाँहरू आएर काटेर अनि मैले चाहिँ उहाँहरूबाट किन्ने,
किन्ने।
तर कन्ट्याक्ट चाहिँ मेरै भयो। जस्तै सङ्कलन मैले नै लिएको हुन्छु, त्यो मेरै सङ्कलनमा चाहिँ उहाँहरूले काटेर ल्याउनुहुन्छ, फेरि त्यहाँबाट मैले किन्छु। कस्तो हो भने अस्ति मैले प्रशोधन आदेश लिएँ वन कार्यालयबाट 2.5 क्विन्टलको। अनि त्यो प्रशोधन आदेश लिइसकेपछि अनि वनका सब डिभिजनको चाहिँ ऊ आएर अनि उहाँले नापतौल गरेर चाहिँ सामान मेरो जिम्मा लगाइदिनु भयो भने अनि मैले पकाउने हो 2.5 क्विन्टल मात्रै, त्योभन्दा बढी पकाउन मिल्दैन, फेरि मैले अर्को प्रशोधन लिनुपर्छ।
ए
त्यो भन्दाखेरि जस्तै मैले यो काठमाडौँ लिन्छु, काठमाडौँ लिनलाई वन कार्यालयबाट मैले छुटपुर्जी बनाउनु पर्यो, रुट पर्मिट।
हो,
रुट पर्मिट कागज बनाएँ भने मैले काठमाडौँसम्म लिन पाएँ।
बिक्री गर्नको लागि अरू त सबै आफै तरिकाले चाहिँ यहाँ उ गरेर बनाउनुहुन्छ।
अरू सब यतै अब आफ्नै तरिकाले।
अब यो त्यसो भए यो प्याकिङ गर्न बाँकी छ अब त्यसो उमा सानो बट्टामा अब नापेर हुन्छ नि, तौलेर चाहिँ राख्ने।
अब यो चाहिँ एकदम क्लियर भइसक्यो। अब यो एकचोटि भित्र पनि म तपाईँलाई चलाएर देखाउँछु है, किन भन्दाखेरि त्यो उ ल्याउ त
भित्र पनि यो एकदम फाइनल भइसक्यो होइन? यो केले हो कि?
यस्तो बनाउनुपर्छ, हेर्नुहोस् है।
ए, यो सक्कली होइन? अब यस्तो भयो।
यो एकदम प्योर लिक्विड यो हजुरको
यो टोटल कति छ?
यो होला 70 केजी जति होला हजुर।
70 केजी जति। अनि तपाईँले चाहिँ बिक्री कसरी गर्नुभएको छ? दर रेट हुन्छ नि
अब बिक्री त यस्तो छ, मैले यहीँ बेच्ने रेट चाहिँ अब अलि उसमै छ, जस्तै काठमाडौँ लिएर बेच्ने रेट 20,000मा बेच्छु किलो, केजी, होलसेल रेट हो त्यो।
केजीको? केजीको होइन, Wholesale rate. त्यसो भए अब जस्तै काठमाडौँदेखिबाट होइन अन्य हुन्छ नि त्यहाँतिरबाट कसैले चाहिँ अब एकमुष्ट रूपमा लिन्छु भने पनि पाउँछन् तिनीहरूले।
पाउँछ पाउँछ।
अनि यहाँ दुनैतिरबाट अब तपाईँको यहीँ आएर थोरै थोरै लिन्छु भने पनि पायो।
थोरै प्याकेजिङमा जस्तै उद्योगमै आएर हजुरको उद्योगमा आयौँ भनेर भन्नुभयो भने म अलिकति मिलाएर एकदम मूल्य एकदम झारेर होइन कि उहाँहरू उद्योगमै आएको कारणले औषधिको रूपमा अलिकति म मिलाएर एकदम शपथ मूल्यमा एकदम दिन्छु।
मिलाएर होइन
अब बिजनेस गर्ने हिसाबले होइन, किन भन्दाखेरि एक एक दुई दुई डिब्बाले यो उद्योगमा खासै कुनै प्रभाव पनि पर्दैन।
पर्दैन हो,
त्यही भएर अब यो मेरो टार्गेट भनेको अब वर्षमा 5 देखि 7 क्विन्टलसम्म बनाउने टार्गेट हो
वर्ष वार्षिक होइन।
वार्षिक।
ए।
अनुरोध गर्न चाहन्छु भने यो दिपेश प्रशाेधित शिलाजित उद्योग यो ठुलीभेरी 3 मेलसरा भन्ने ठाउँमा छ होइन।
अब कसैले बिजनेस गर्न चाहनु भएमा पनि होलसेल रेटमा एक मुष्टमा एकैचोटि 1 क्विन्टल 50 किलो 60 किलो लिन्छु भने पनि पाउनुहुन्छ। यहाँ सम्पर्क राखिदिनु हुन म अनुरोध गर्दछु। र कसैले औषधिको रूपमा अलिकति 50 ग्राम 30 ग्राम लिन्छु भने पनि पाउनुहुन्छ। उहाँहरूलाई पनि यहाँ आएर यो आफ्नो चाहिँ एउटा औषधिको रूपमा यसलाई प्रयोग गर्न चाहिँ म अनुरोध गर्दछु।